अकबर वीरबलको कथा। साँचो र झुटोमा अन्तर। एकपल्ट अकबर बादशाहले वीरबललाई साँचो र झुटोमा कति अन्तर छ भनेर सोधे। बादशाहको यस्तो प्रश्न सुनेर वीरबलले तुरुन्त उत्तर दिए कि जति अन्तर आँखा र कानमा छ। यसमा उत्तरको आशय बादशाहले सम्झन सकेनन् र उनले खुलासा गर्नका लागि वीरबललाई भने। वीरबलले भने, कानले सुनेको कुरो झुटो र आँखाले देखेको कुरो साँचो हुन्छ। कुरो साँचो थियो। बादशाहलाई वीरबलको यस उत्तरले चित्त बुझ्यो। छालाको जुत्ता किन लाउँछौ? एक दिन बादशाहले वीरबललाई सोधे, तिमी हिन्दूहरू गाईलाई माता भन्छौ, फेरि उसै गाईका छालाको जुत्ता किन लाउँछौ? वीरबलले उत्तर दिए, हजुर, ब्राह्मणको पैर पवित्र मानिन्छ, त्यसको स्पर्शको प्राणी मात्रको कल्याण हुन्छ, यसै कारणले म उसका छालाको जुत्ता लाउँछु। चतुर र मूर्ख। बादशाहले एकपल्ट वीरबललाई सोधे, चतुर र मूर्खको पहिचान के हो? वीरबलले भने, अवसरमा जसको बुद्धि काममा आउँछ, अर्थात् जसले युक्तियुक्त उत्तर दिन सक्छ त्यो चतुर हो र यसको विपरीत अर्थात् जो हाजिर जवाफ दिन सक्दैन त्यो मूर्ख हो।